हेलो सबैजनामा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म वडा कार्यालय जाँदैछु। वडा कार्यालय पुगेपछि तपाईँलाई म वडा कार्यालयहरू पनि देखाउँछु, अनि हेल्थ पोस्टहरू अनि स्कुलहरू पनि देखाउँछु है त। हाम्रो रौतामाई गाउँपालिका वडा नम्बर 5 मा वडा कार्यालय हेल्थ पोस्टहरू कस्तो छ, के कस्ता सुविधा दिन्छ सबै देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ म वडा कार्यालय जाने, तपाईँहरूलाई बाटोहरू पनि देखाउँछु हल्का हल्का। अब सम्भवतः भयो भने यो गोप्रो सोप्रो हो कि के भन्छ भने त्यो चाहिँ छैन मसँग, मोबाइलबाट सम्भव भयो भने देखाउँछु सम्भव भएसम्म। पहाडको बाटोहरू के कस्तो, भ्यूहरू, गाउँहरू सबै देखाउँछु। अनि अब मास्क चाहिँ हिजो पनि भनेको थिएँ, कन्टिन्यू लाउनै पर्छ बाहिर निस्किने बित्तिकै। अब अहिले समय नै धुवाँ धुलो बेसी उड्नेछ। अनि अब चाहिँ म बाइक लिएर निस्किन्छु है त। भरे पालिका वडा नम्बर 5 वडा कार्यालय जाँदै थिएँ, बिच मेरो काम पऱ्यो, बिचैबाट फर्किनु पऱ्यो। तपाईँहरूलाई म वडा कार्यालय, हाम्रो हेल्थ पोस्ट अनि उच्च माविहरू सबै देखाउनु पऱ्यो भन्दै थिएँ, देखाउन सकिनँ। नेक्स्ट टाइममा म देखाउँछु। अनि यो बाइकमा हिँड्दाखेरि चाहिँ भिडियो गर्नु नमिल्ने रहेछ कि, हेर्नु को आउँदैछ कोहरू। अनि यो बाइकमा हिँड्दा चाहिँ यो गोप्रो सोप्रो खै के के हो पनि लाउनु पर्दो रहेछ। अनि फुल हेलमेट चाहिँदो रहेछ कि। मलाई चाहिँ त्यो फुल हेलमेट मनै पर्दैन, अनि पहिलादेखि लाउने बानी छैन। अब सानो हेलमेट एसटिएमहरूकै हेलमेटहरू प्रयोग गर्छु। यो वडा कार्यालय जाँदै गर्दा अब तपाईँहरूलाई बाटोमा फर्किँदाखेरि अब देखिने भ्यूहरू देखाउनु त गाउँठाउँको भनेर म देखाउँदैछु। अब यहाँबाट पनि राम्रो भ्यूहरू देखिन्छ हाम्रो रौतामाई गाउँपालिका वडा नम्बर 5 फोक्सिनटार अनि यो सुनकोशी नदी, पारी खोटाङहरू देखिन्छ, त्यो पनि देखाउँछु, हेर्नु है त सबैजना। यो माथि चाहिँ हात्तीपाइले जाने बाटोहरू हो, त्यो माथि देखिरहेको बाटोहरू टर्निङवालाहरू यो वडाले पनि खनेको बाटोहरू हो। त्यसपछि यहाँ मुनि हेर्नु फोक्सिनटार भन्ने छ, हाइवे बाटो देखिहाल्नु हो। अनि फोक्सिनटार सुनकोशी नदी, त्यसमा हेर्नु पक्की पुल त्यहाँ बन्दैछ। अनि त्यसपछि त्यो माथि बेली ब्रिज लागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको होला, तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नु। अनि यो सुनकोशीभन्दा यता परि चाहिँ पर्यो उदयपुर, अनि पारी पर्यो खोटाङ, हेर्नु खोटाङहरू पनि देखिरहेछ। अनि यता यो के हो साखोला भन्छ के अरे, हामी कहिलेकाहीँ माछा मार्न आउँछौँ यता पनि फिसिङ गर्नु। तपाईँहरू देखिरहनु भएको छ भ्यू, अनि देखिहाल्नुभयो होला, हेर्नु यस्तो छ हाम्रो गाउँठाउँ। अनि हेर्नु यता हाम्रो यो अब त ओह्रालो पोखरी बजार झर्ने बाटो भइहाल्यो। वडा कार्यालयबाट म चाहिँ फर्किँदैछु, बिचैमा काम पऱ्यो, त्यो पनि तपाईँहरूलाई देखाइदिनु त भनेर म तपाईँहरूलाई देखाउनको लागि मेरो भ्लग बनाउँदैछु है त। हेर्नु है त हाम्रो गाउँठाउँको बाटो यस्तै छ, गाउँको बाटोहरू उकालो ओह्रालो होइन यस्तै छ। म पनि त्यही पनि यो अब एक हातले भिडियो बनाउने प्रयास गरिरहेको छु, हेर्नु एउटा हातले समाएर चलाइरहेको छु। लड्यो भने त बाँचिँदैन होला, अब यो लड्यो भने त कहाँ पुगिन्छ नि त, डाँडा साँडा कटेर। म तपाईँहरूलाई यहाँबाट हाम्रो पोखरीको भ्यू पनि देखाउँछु है त, म बाइक रोकेर। हेर्नु है त, म एक हातले पनि भ्लग बनाउने कोसिस चाहिँ गरिरहेको छु गोप्रो नभएको कारणले। अनि हेर्नु है पहाडको अब बाटोहरू यस्तै त हुन्छ, उकालो ओह्रालो। हाम्रो यो चाहिँ वडा कार्यालय जाने बाटो हुँदै उता रौता थुप्रो ठाउँ जान्छ नि यो बाटो, गाउँपालिका जाने बाटो नि यही हो। अनि म चाहिँ वडा कार्यालय अघि भनिहालेँ जाने काम थियो, अब बिचैमा काम फेरि पर फर्किँदैछु। तपाईँलाई त्यो पनि मेरो भ्लग बनाइदिउँ त भनेर एक हातले बाइक पुरा चलाइरहेको छु, लड्यो भने त यस्तो भिड छ तलतिर हेर्नु। अनि पहाडको बाटोहरू देखाउन त भनेर तपाईँहरूलाई देखाइरहेको छु। एउटा हातमा यहाँ समातेको छैन, एउटालाई समाइरहेको छु। लड्यो भने त झ्यामझुम जान्छ होला त हौ, बाइक साइक मोबाइल सोबाइल। बिस्तारै हिँड है केटा। अब यहाँ चाहिँ सकिँदैन नि पक्कै एक हातले चलाउनु, निकै अप्ठ्यारो पनि छ। ओ।
म चाहिँ हाइवे बाटोमा झरिसकेको छु। यहाँ हाइवे बाटो तेर्सो बाटोमा त्यो पनि एक हातले कुडाएर आएछु। मान्दैन नि त यहाँ नबटारी, यसो कान बटार्नुपर्छ। अनि तपाईँहरूलाई यो अलिकति देखाइदिउँ भनेर। यो चाहिँ रौता मन्दिर हो। यो हाइवे बाटोमै खोला छेउमा छ यो मन्दिर चाहिँ। अनि यहाँ गाउँलेहरूले पहिलादेखि नै पूजा गर्थे। अनि अहिले गाडीवालाहरू पनि सबैजना पूजा गर्छ कि। अब एक एकवटा विश्वास त हो होइन, विश्वास भएपछि अब सबैजनाले बत्ती बाल्छ, पूजा गर्छ। म नि कहिलेकाहीँ पूजा गर्न आउँछु यहाँ। अनि यो बाहिरको यो ठुलो घन्टी चाहिँ बाबा मम्मीले अब छोराछोरीको नाममा झुन्ड्याइदिनु भएको। अनि मेरो अनि मेरो नानाको अनि मेरो भाइको नाम चाहिँ यहाँ ठुलो अक्षरमा लेखेको छ। अनि बाबाले राखिदिनु भएको के, अब त्यही त हो नि, के होला भाकल होला होइन, बाबा मम्मीको मन माया त्यस्तै हो। एक एकवटा विश्वास गरेर मन्दिरमा चढाउनु भएको छ। त्यो पनि तपाईँहरूलाई देखाइदिउँ न त भनेर बाटोमा आउँदा आउँदै मेरो भ्लग खिच्दै थिएँ। अनि यो पनि याद आइहाल्यो कि, अनि त्यही भएर तपाईँहरूलाई देखाइदिउँ त भनेर अनि खिचिरहेको छु, हेरिदिनु है। यहाँबाट फर्किँदै थिएँ अनि बाटोमा यहाँ धान पिसाउनेहरू पनि थुप्रै आइरहेको रहेछ कि, अनि उहाँहरूलाई पनि देखाइदिउँ नि त। हाम्रो गाउँमा मिल पनि छ, अनि हामी गाउँलेहरू चाहिँ कसरी धान पिसाएर खान्छौँ त्यो पनि म देखाउँदैछु है। मेरो भ्लगमा हेर्नु है त सबै। हाम्रो गाउँमा मिल पनि छ, देखाउँछु है त म। यो चाहिँ सम्म भवन हो। पहिला चाहिँ यसलाई पाटी डाँडा भन्थ्यो, अहिले चाहिँ सम्म भवन भन्थ्यो। हेर्नु है, तितिरी रुख कत्रो छ यो, आमामामा। अनि यो चाहिँ हाम्रो समूह भवन हो। गाउँमा समूह हुन्छ नि त एक एकवटा, आमासम्म, बाउसम्म, युवासम्म, के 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 के। यो चाहिँ हाम्रो समूह भवन हो, हेर्नु यस्तो छ यहाँ चाहिँ। अनि हाम्रो अब गाउँमा सरकारी कामहरू भयो भने यहीँबाट हुन्छ। जस्तो अस्ति हामीले यहाँबाट राष्ट्रिय परिचय पत्र पनि यहीँबाट बनाएको थियो। कोभिडको सुईहरू पनि हामीले यहीँबाट सुविधा दिएको थियौँ। अब विभिन्न केही प्रोग्रामहरू, केही अब एनजिओ आइएनजिओ केही कार्यक्रम भयो भने यहीँबाट सबैलाई सुविधा दिन्छौँ। अनि यो हाम्रो हेर्नु यस्तो समूह भवन मिल हो, हाम्रो अङ्कलको मिल हो यो चाहिँ मिल छ। यहाँबाट गाउँलेहरूले सबैले सुविधा लिन्छ, खोटाङबाट पनि आउनुहुन्छ। यो मिलले बोलेको केही सुनिँदैन जस्तो छ। आयो हो ल, हाम्रो गाउँको मिल हेर्नु है। यो यहाँ रोप्ने यसरी गाउँमा यसरी धान कुटेर बाजे पनि, बाजे धान पिसाउन आउनु भएको, धान पिसाउन आउनु भएको। मिलले केही सुनेको छैन। हेर्नु है यसरी पिस्नुहुन्छ। मिल ड्राइभर अङ्कल हुनुहुन्छ हाम्रो। हाम्रो यता मिलको एकाउन्टेन्ट साहब हुनुहुन्छ, यहीँ लेख्नु हुँदैछ। यो चाहिँ मकै पिस्ने हो क्या अरे। यसरी पिस्छ है गाउँमा धान चाहिँ। माडहरू। अघि नै भनेको थिएँ पसलबाट आज बाहिर निस्केको थिएँ कि वडा कार्यालय जाने काम थियो र जाँदै थिएँ। फेरि पसलबाट फोन आएर बिचबाटै फर्किनु पऱ्यो। अनि फर्केर टक्क यहाँ पसल घरमा आइपुगेको त यो ढुङ्गामाथि पुरा टिकटक सुट भइरहेको रहेछ। यो पनि तपाईँहरूलाई देखाइदिउँ न त मेरो भ्लग मार्फत। टिकटकको रियल चाहिँ के हुँदो रहेछ त होइन, एडिट सिडिट गरेर त जसको पनि बवाल आइहाल्दो रहेछ टिकटकमा। रियल के हुँदो रहेछ त तपाईँहरूलाई देखाइदिउँ त। यहाँ हेर्नु हाम्रो यहाँ टिकटकनीहरूको टिकटक देखाइदिउँ न त भनेर यहाँ हेर्नु न, यस्तो हुँदो रहेछ क्या। हेर्नु है गाई चाहिँ यो भाडा मगाएर, भिडियोग्राफरहरू मगाएर, भाडो मगाएर, ए फेरि यो टेक गरी गरी देखाउनु पर्ने रहेछ टिकटक हिरोइनहरूलाई। अनि भाइ यो भाडा कतिको रे?
3 लाख चाहिँ।